कि ब्रेकअप गर भन्दै थियो।
गर्दैन, भागेर बिहा गर्छु भन्छ।
मलाई रुवाइदिनु भयो। म फेरि अब ऊ बिना सक्दै सक्दिनँ।
बिहा कसरी कहिले गर्ने?
मम्मीले के भन्नुभयो?
म चाहिँ अब आजैबाट यहीँ बस्दै बस।
तेरो बिहा त मलाई कति मजाले गराउनु मन थियो।
न केही हुँदैन।
मुटु मेरो नि यहाँ निस्किन आँटिसक्यो।
हो।
होइन, त्यस्तो होइन क्या।
के भयो?
कफी ल्यायो।
रुइदिउँ क्या हो म त। एकछिन म रुना एक्टिङ गर्छु। बेबी हेर्नु न, रुना एक्टिङ गरेको।
ल, त्यस्तो देखेछ।
अँ, अङ्कललाई यहाँ राख्नु नि तपाईँले।
हेलो, हामीले चाहिँ अब गर्न आँटेको हाम्रो प्र्याङ्क सुरु। ओके, let's get ready है त।
तर सक्दिनँ अब, यो भोकै राखेको छ, हेर्नु सक्दिनँ म।
कुरा।
भोकै राखेको थियो, हेर्नु सक्दिनँ। किन भोकै राखेको?
मलाई लाज हाँस उठ्यो क्या, म काला कन्ट्रोल गर्न सक्दिनँ। कसरी रुने? मैले लुगा अहिलेदेखि नपट्टाएको क्या, किनभने अङ्कललाई चाहिँ केही न केही त गर्नु पऱ्यो, हल्का बिजी त देख्नु पऱ्यो नि त। म सक्दिनँ क्या, मलाई हाँस उठ्छ क्या। यसरी बिगारिदिउँ न अझै।
यसरी बिगारिदिउँ न अझै।
ला ला आयो क्या हो। मुटु मेरो नि यहाँ निस्किन आँटिसक्यो।
उसलाई मैले मम्मीलाई भन्नै सक्दिनँ, अब तपाईँ एकछिन बस्नुहोस्।
किन? के भयो?
अब के कुराले भन्दा उसको फ्यामिलीले चाहिँ अब कि बिहा गरिहाल्नुपर्छ, के गर्ने अहिले पनि फोन गरेँ अनि कहाँ हो भनेर उसले, अनि उसले यहाँ हो भन्दाखेरि अब कि बिहा गरिहाल, यसरी चाहिँ हुँदैन त्यही कुरामा।
बिहा कसरी कहिले गर्ने त?
त्यही भने यसरी चाहिँ हुँदैन, सबले देखिसक्यो यस्तो यस्तो। मम्मीलाई भन्नै सकिनँ, अनि त्यो नत्र अब कि अब आजैदेखि उसलाई बस गर्नु पऱ्यो।
कहाँ? ए?
नत्र त अब उसलाई चाहिँ घरबाट उसको ड्याडीले अब अलि मम्मीले पनि त्यस्तो गर्ने भने त्यो कुरा ऊ नत्र अब भागेर गरौँ भन्दै थियो, अनि मैले त कसरी त्यस्तो भागेर गर्ने भनेर अनि तपाईँलाई चाहिँ भनिदिउँ भनेर।
त्यही त अब।
फेरि ऊ अब अरू फेरि अब कि ब्रेकअप गर भन्दै थियो उसको फ्यामिलीले, अनि तपाईँले अब अहिले एकछिन मम्मीहरूलाई बोलाएर अब मम्मीहरूलाई पनि भन्नु पऱ्यो। अब मैले भन्नै सक्दिनँ नि त मम्मीलाई। अनि कि नत्र उसले चाहिँ भागेर गरौँ भन्दै थियो क्या, भागेर त कसरी गर्ने, के भन्नु छ? ठिकै छ होइन, नत्र अब तपाईँहरूलाई गाह्रो हुन्छ भने म मन्दिरमा गएर नत्र गरेर अनि ल्याउँला नि त।
म मम्मीसँग सासूसँग सल्लाह गर्छु, अब के गर्ने अहिले त। तेरो त राम्रो बिहा गर्ने भनेको अब यो।
म फेरि अब ऊ बिना सक्दै सक्दिनँ।
होइन, बिहा त गर्ने हो, कुरा त छैन। अब त्यो जुन प्रोसेसले गर्ने भने
तर ठुलो चाहिएन नि त, सानै भयो भने गर्छु म नत्र अहिले एकछिनमा।
अहिले एकछिनमा।
उसको दाइलाई पनि लुगाहरू लिएर आऊ भनिसकेँ।
अनि कहाँ गर्ने त?
अब मन्दिरमा।
मैले जस्तै।
अँ। मम्मीलाई एकचोटि बोलाउँछु म, तपाईँ भनिदिनु, म भन्नै सक्दिनँ। म बस्दै गर्नु। धन्यवाद मम्मी। मम्मीलाई।
मम, एकैछिन आउनु न, एउटा कुरा छ। तपाईँलाई चाहिँ के भयो? किन ज्याड हुनुभयो तपाईँ?
होइन, अब तेरो बिहा त अब राम्ररी गरौँ भनेको अब।
छ्या, केही हुँदैन।
तेरो बिहामा के गरेर।
होइन कि त्यस्तो होइन, त्यस्तो नसोच्नु न। नरुनु न।
तेरो बिहा त मलाई कति मजाले गराउनु मन थियो।
नरुनु न, सँगै उ गर्ने त।
हो हो, त्यो त हो। अब के रोएको होइन।
अनि किन रोएको? छ्या, नगर्नु नि ड्याडी।
ल ल।
हे।
रुँदिनँ।
छ्या, नरुनु, मलाई रुवाइदिनु भयो त।
तिमीहरूको बिहाको त्यो।
छ्या, नरुनु, मलाई रुवाइदिनु भयो त।
मम्मीसँग सल्लाह गर्छु, सोध्छु।
नरुनु न।
ल।
खै त म।
आउँछ अरे।
बस्नु ड्याडी, बस्नु।
हुन्छ।
मम्मी त ड्याडी त रुनु भयो तनाव। मम्मी।
मेरो आज म बोल्छु।
बस्नु बस्नु ड्याडी।
म बोल्छु।
के भन्नुहोस्।
भन्नु।
उसको अब घरबाट छ नि कि तुरन्त बिहा गरिहाल कि छोपे भन्यो।
बस्नु मम्मी।
अब यिनीहरू मन्दिरमा टिका टाला लाएर बिहा गर्छु भन्छ
किन?
घरबाट, उसको फ्यामिलीले।
ए, त्यो त बसेर कुरा गर्नुपर्छ नि त, यत्तिकै त हुँदैन नि।
उसको फ्यामिलीसँग।
होइन? अँ।
उनीहरू झन् भागेर बिहा गर्छु भन्छ।
हुँदैन।
हुँदैन।
बिहा गरेर त यति भागेर त हुँदैन। के छ केसाङको? के छ? के छ भन? भागेर त हुँदैन।
म चाहिँ अब यहाँ आजैबाट यहीँ बस्दै बस भन्छ भनेको।
किन?
अब
उसको फ्यामिलीले लुगाहरू सबै पठाइदिनु भएको छ र यहाँ बस।
मम्मीले के भन्नुभयो?
मम्मी त उता हुनुहुन्छ।
लुगाले।
अब यतै मम्मीले नै अनि अब यस्तो भइसकेपछि त अब गर्दा हुन्छ भनेर भन्नुभयो।
टाइम हेर्नु पऱ्यो, अनि ऊ हेर्नु पऱ्यो अहिले, होइन? अब पहिला कुरा त गर्नु पऱ्यो नि हामी, होइन? आँट त आयो।
आँट त आयो।
त्यही त, तर र पनि अब कुरा त गर्नुपर्छ, त्यसरी हुँदैन। ए, अब के के सुनाउँछन् सुनाउँछन् कि मलाई यहाँ थाकेको बेला।
थाकेको बेला।
ड्याडी त रुनुहुन्छ अनि।
रुने किन?
अवस्था चाहिएन, हामी गरेर आइहाल्छौँ भनेको नि।
अवस्था चाहिएन, हामी गरेर आइहाल्छौँ भनेको नि।
नत्र तपाईँ अब एन्ट्री मात्र गराइदिनु।
मन्दिरमा
होइन, एन्ट्री त हुन्छ होइन, टाइम बेटाइम यो महिना उयो नगरिकन त्यत्तिकै त्यो टिका टालो गरेर हुँदैन नि त, त्यो सबै हेर्नुपर्छ बाजेलाई सोधेर।
अब ऊ कहाँ जान्छ अब? अब ऊ त अनि उताबाट पनि अस्ति झगडा पनि त्यही भएर भएको कि।
उसले चाहिँ गरौँ भने म चाहिँ सोध्नुपर्छ यस्तो सिचुएसन भएर भनेर भनेको।
ए अहिले सासूसँग कुरा गरौँ न बसेर
सब्जी नै बोलाउनु न नत्र अहिले नै।
एकछिन त बच्चा सुत्दा दुधै दिएर आउँछ दिँदा टाउको दुख्छ कि त्यो दिएर यहाँ टाउको दुखिरहेको छ मलाई।
पछि ओके चाहिँ ओके हो तपाईँहरू, म भागे पनि उसलाई
ओके त ओके नै के ओके त।
होइन म कहिले नो त कहिले मेरो बच्चाहरूले अहिलेसम्म गरेको छैन, सासूले पनि गर्दैन, तँलाई पनि गर्दैन।
तर जुन तरिकाले
तर त्यसरी जे पायो त्यो बच्चाको खेलाउनु जस्तो होइन कि
भनेपछि उसको फ्यामिलीलाई पनि भनेर मजाले गर्ने भन्नु खोजेँ तपाईँले।
गर्ने कि के गर्ने होइन। मैले अहिले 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 हालसाल चाहिँ बाजेलाई देखाएर उ गरेर होइन, अनि उहाँहरूसँग कुरा गरेर अनि जुन हाम्रो सिचुएसन आउँछ त्यतिखेर बिहा ठुलो गर्ने, बुझेन?
अवस्था त मिलाइहालिन्छ,
अहिले चाहिँ यहीँ बस्ने, उता लुगा पठाइदिनु लागेको नि त।
साँच्चै हो र?
साँच्चै
त्यही भएर अब के गर्ने भनिरहेको छ। अनि अहिले पनि कल आएको थियो अघि भर्खर, अनि
म भए त ढुक्कै बस्दिन्थेँ।
म भए त ढुक्कै बस्दिन्थेँ।
ए
यहीँ त बस्नु छ त्यो
आँट छ कि छैन होइन उसको, मेरो त त्यो होइन। ल हिँड्ने जाउँ भनेपछि म त लगेको उसलाई त
त्यही के गर्ने अरू भइरहेको
जिस्काएको। यहाँ मेरो के बेला सड्क्यो कि यहाँ
बस्दा त भइहाल्यो नि अब दुःख सुख उसलाई पनि मैले भनिदिएको।
अहिले उयो गर्नु पर्ला, बाजेलाई सोधेर कुन दिन हुन्छ। अब टिकट गर्नुपर्छ भन्ने छ कि तिमीहरू यहाँ बसेर रिलेसनसिपमा बसेर अनि मजाले गर्ने कि इच्छा छ कि के छ तिमीहरूको, त्यो पो सोधेको त मैले।
त्यो सचुको पनि रिलेसनसिपमा बस्यो बस्यो अनि पछि बिहा गरायो नि।
बस्यो अनि उनीहरू कस्तो गरेको हो नि त।
तर तिमीहरू चाहिँ बस्ने, तर अहिले चाहिँ तिमीहरूले मतलब अब भनौँ न बच्चा सच्चा पाउनु भएन
बच्चा सच्चा पाउनु भएन।
होइन, अनि सिचुएसन आउँदाखेरि मजाले अनि
गर्ने हो कि त्यो के छ तिमीहरूको भन,
भन के छ
के छ
के छ के छ?
बोलेको जान्छ
टेन्सन भयो कि के छ? बिचरा टेन्सन त टेन्सनै हुन्छ।
होइन। अब मेरो र मम्मीको पनि हामी भागेर पनि हामीले एक वर्षपछि त बिहा गरेको,
एक वर्षपछि बिहा गरिदिएको उनीहरूले, घरमै राखे, घरमै बस्यौँ।
के छ
घरमै बस्यौँ, एक वर्षपछि बिहा गरेको हो।
के भन्नु त।
मैले घोटेको देखेर ला यहाँनिर के पो नराम्रो काम गरेको गर्नु आएको ल म एकछिन त ए भगवान् भनेर बसेको यहाँ, तिमीहरूले नभनिदिन्छ।
तर जे होस् तपाईँ दुईजनाले मलाई एकदम, हामीलाई तपाईँहरूले एकदम माया गर्नुहुँदो रहेछ। हामी दुईजनालाई बेबी
ए साला काले तैँले पो गर्दैनस् त।
प्र्याङ्क गरे होइन।
आउनु न यहाँ उता क्यामेरा हेर्नु त। कस्तो लाग्यो त हाम्रो
प्र्याङ्क गरे होइन।
अङ्कलले सिधै के हेर्नु भएको थियो अघि?
एकछिन त
प्रेग्नेन्ट भयो क्या?
बोलाउनु के मलाई यसो गरेँ होइन, तिमीहरू नबोल्छ, ऊ पनि यसरी बसिरहेको।
कस्तो लाग्यो त हाम्रो प्र्याङ्क?
खतरा लाग्यो।
ल धेरै धेरै धन्यवाद। तर हामीलाई हक गर्नुपर्छ हामीले उहाँहरूलाई। ल आउनु ल, Family hug. Prank, it's a prank. Daddy रुएर मलाई कस्तो टेन्सन लागेको
ल भन।
यस्तै हो,
टेन्सन
प्रेग्नेन्ट। ल यति नै हो हाम्रो प्र्याङ्क चाहिँ। सबैलाई बाई बाई बाई। ल बाई बाई बाई।
बाई।